Ankur's Podcast, brought to you by Echo Creations. तपाईँले रेस्क्यु गरेको एउटा पोइन्ट छ 8000 कति मिटर?
8650।
8650।
माउन्ट एभरेस्टको टपभन्दा अलि नजिक बाल्कुने, बिट्विन साउथ समिट भनौँ न।
तपाईँले त्यहाँ रेस्क्यु गर्नुभएको छ?
Sorry, between South Summit and Balkune, 8600 होइन, 8450 हो।
8450, ओके। सो त्यहाँ मान्छेलाई त्यो डेथ जोनमै पर्यो?
Death zone.
Death zone.
Death zone भनेको when you enter to the 8000 meter and the camp चाहिँ नि
Above 8000 meter it is a death zone.
Death zone.
Okay.
So that's
So 8450 मिटर्समा तपाईँले रेस्क्यु गर्नुभयो होइन, how was your experience like हुन्छ नि, तपाईँको एक्सपिरियन्स अथवा जसलाई रेस्क्यु गर्दै हुनुहुन्थ्यो उहाँको अवस्था कस्तो थियो होइन, कस्तो कसलाई रेस्क्यु गर्नुभयो अलिकति बताइदिनुहोस् न।
यस्तो हो, अब रेस्क्यु माउन्टेनियरिङमा खास आकस्मिक हुने कुरा हो कि। Then यो चाहिँ 2016को कुरा हो। म चाहिँ एज अ रेस्क्युअर एउटा टिममा काम गरिरहेको थिएँ। त्यो चाहिँ also documentary but at the same time real rescue, not just on the Mount Everest but the highest mountain पनि छ नि त सराउन्डिङ हिमालय, लाइक खुम्बु, मकालु, अन्नपूर्ण रिजनमा। सो एउटा कल आउँछ कि कुनै पनि क्लाइम्बरको लिडरबाट, सरदारबाट, हेड शेर्पाबाट कल आउँछ कि निड हेल्प। Then हामी as a team we were like a seven होइन, फाइभ शेर्पा अनि दुईवटा चाहिँ नि हाम्रो वेस्टर्न गाइडहरू हुनुहुन्थ्यो, क्लाइम्बरहरू हुनुहुन्थ्यो। सो यस्तो हुन्छ, अब नर्मल लाइफमा पनि रेस्क्यु अनि अथवा लाइफ सेभ गर्नु भनेको धेरै गाह्रो कुरा हुन्छ। तपाईँले धेरै कुराहरू चाहिँ ट्याकल गर्नुपर्ने हुन्छ। तर when you on the death zone त्यो चाहिँ अलिकति डिफ्रेन्ट, किनभने त्यहाँ चाहिँ इनर्जी नेक्स्ट लेभलको चाहियो, हजुरको इक्विपमेन्ट चाहिँ एकदमै टेस्टेड, तपाईँको वेल इक्विप,
आफूलाई पनि प्रोटेक्ट गर्नु पर्यो प्लस
अरूलाई पनि लाइफ सेभ गर्नु पर्यो। फेरि त्यहाँ चाहिँ मौसम एकदम अनुकूल हुँदैन कि, अब any time can be change नि त, अनप्रेडिक्टेबल हुन्छ नि होइन। So you need to know about the route, knowledge हुनु पऱ्यो, टेक्निकल स्किल्स, त्यो एकदमै गाह्रो। त्यो चाहिँ like climbing and summit highest mountain भन्दा नि फार भनौँ न अलिकति, त्यो चाहिँ अलिक नेक्स्ट लेभल हुनुपर्छ, त्यो सपना जस्तो हो त्यो कुरा चाहिँ, त्यस्तो छ।
ओके, जस्तै जसलाई सेभ गर्नुभयो, अब तपाईँको करियरको टाइममा धेरै मान्छेलाई सेभ गर्नुभयो, तपाईँको त्यो सेभ गरिसकेपछिको तपाईँको त्यो अहिले प्रोफेसनली भन्नुपर्दाखेरि क्लाइन्ट भन्नु पर्यो होइन, उहाँ अब भनौँ न प्रोफेसनली भन्दाखेरि, तर उहाँहरूसँगको कस्तो रिलेसन्स हुन्छ होला, उहाँहरूले तपाईँहरूलाई कसरी सम्झिनुहुन्छ होला, जस्तो त्यो एउटा हुन्छ नि लाइक कस्तो खालको इन्टिमेट, त्यो you're saving someone for life हुन्छ नि, त्यो कसैलाई जीवित बनाउनको लागि तपाईँले उद्धार गर्दै हुनुहुन्छ भने त्यो मान्छे तपाईँप्रति कति कृतज्ञ हुन्छ होला लाइफ टाइमभरि, त्यो लाइक हुन्छ नि, त्यो कस्तो खालको एक्सपिरियन्स हो त्यो, मैले यो हुन्छ नि it's so wonderful to imagine. तर तपाईँहरू त त्यो थ्रु त्यो त्यस्तो इमोसनल टर्बुलेन्समा, यस्तो त्यस्तो इमोसनल स्टेटमा बस्नुपर्छ नि त।
पर्यो।
How do you handle it?
Mentally, physically एकदमै
कसरी ह्यान्डल गर्नुहुन्छ त्यस्तो खालको रिलेसन्सहरूलाई?
यस्तो हो, अब आज म जे छु एउटा रिजन त्यो पनि हो कि मैले यसरी नै धेरै काम गर्ने मौका पाएँ कि धेरै मान्छेहरू चिन्ने मौका पाएँ। र त्यो बेलाको जुन रेस्क्यु, जुन सगरमाथाको बाल्कुने र साउथ समिटको ठ्याक्क बिचबाट ल्याएको व्यक्तिले चाहिँ के भन्नुभएको थियो भने, जब उहाँलाई चाहिँ बचाएर बेस क्याम्प, किन उहाँले चाहिँ माथि साउथ समिटबाट क्याम्प 4 ल्यायो, क्याम्प 4बाट तपाईँको एभरेस्ट क्याम्प 2 हुँदै आदर्श सिपी ल्याउनुसम्म उहाँलाई थाहै छैन कि, अनकन्सियस। तर बेस क्याम्पमा आएपछि त उहाँ अलिकति होसमा आउनुभयो। त के भन्नुभयो भन्दाखेरि लाइफमा धेरैचोटि सुनेको थियो अरे क्या, अब भगवान् हुन्छ भगवान् हुन्छ भनेर, तर आज चाहिँ मैले साँच्चैको भगवानै देखेँ, that is you भनेर भन्दाखेरि एक लेभलको एउटा इमोसनल होइन, किनकि उहाँले त न्यू लाइफ पाउनुभयो। सो यो चाहिँ एउटा एक्जाम्पल मात्र हो। त्यही इयरमा हामीले एभरेस्ट साउथ फेस भनेको सबैभन्दा गाह्रो रुट।
कहाँको मान्छे हो उहाँ तपाईँले जसले?
उहाँ चाहिँ इन्डियन थियो के अरे, इन्डियन थियो अनि शेर्पा पनि थियो नेपाली। So they were like three people एकदम लोन्ली प्लेसमा रेडी टु डाई नि त in the death zone. So त्यहाँ अक्सिजनको कुराहरू हुन्छ, खानाको कुराहरू आउँछ, एकदम गाह्रो हुन्छ कि त्यो चाहिँ। सो त्यो भन्दाखेरि एउटा आफूलाई झन् एकदम मोटिभेटेड भयो र त्यसले गर्दाखेरि त्यो कुराले एकदमै नेसनल इन्टरनेसनल मिडियाहरूमा चाहिँ हाइलाइटेड भएको थियो। त्यसले गर्दाखेरि अलिकति मोर अब होइन पपुलर हुँदै गयो भनौँ न, एउटा आफूले पनि केही सिक्ने मौका पायो, त्यसरी नै अघि बढिरहेको छु।
जस्तै यो माउन्टेनियरिङ फिल्ड भनौँ न जुन तपाईँहरूले गरिराख्नु भएको छ होइन, यो माउन्टेनियरिङ फिल्डमा एउटा प्रोफेसनल एसपिरेसन्स हुन्छ, एउटा प्रोफेसनल फिटनेसको डिमान्ड हुन्छ।
हुन्छ।
तपाईँहरू फिजिकली, मेन्टली फिट हुनु पर्यो। अर्को कुरा, यो इमोसन्सहरूलाई यो कति छरिएर कतिजनाको एसपिरेसन्स हो टपमा पुग्नु, त्यो उनीहरूको इमोसनल एसपिरेसन्स हो नि त। त्यो नर्मल एउटा चाहिँ होइन चढौँ भनेर होइन नि त, त्यो नर्मल कुरा त होइन नि त। कसैले माउन्ट एभरेस्ट चढ्नु अथवा कुनै हिमाल चढ्नु भनेको उसको नर्मल एसपिरेसन, जुन हामीले कति नर्मल भनौँ न, अहिले हामीलाई हेरिराख्नु भएको कति धेरै हाम्रो दर्शकहरूलाई अथवा हाम्रो यो भनौँ न, यो जसले हामीलाई हेरिराख्नु भएको छ भ्युवर्सहरूलाई, यो यसको पछाडि लुकेको इमोसन्सहरू, यो फिलिङ्सहरू त हामीले त खासै त्यति त्यो लेभलमा, जुन लेभलमा तपाईँहरू एक्सपोज हुनुहुन्छ, त्यो लेभलमा त हामीले महसुस गर्न पाएको हुँदैनौँ नि। सो त्यो मैले अब मलाई चाहिँ सोध्न मन लागेको कुराहरू हो यो। I have known you for quite some time, right? तर मलाई चाहिँ मैले तपाईँको मुखबाट मैले सुन्न खोजेको कुरा चाहिँ के हो भने, फिजिकल मेन्टल फिटनेस आफ्नो ठाउँमा छ एउटा कुरा, र यो यति धेरै छरिएर विश्वभरिका मान्छेहरूसँग अलमोस्ट रहेको मल्टिपल यो अर्कै डाइमेन्सन्सको रिलेसन्स कसरी म्यानेज गर्न सकिन्छ होला यो कुराहरूलाई?
अपर्च्युनिटी हो नि त मेन त। सुरुमा डेडिकेट हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो, होइन? Then अब यस्तो हुन्छ, खास डेडिकेसन भइसकेपछि त why people are climbing mountain भन्ने कुरा हुन्छ नि त। That is life. मेरो लागि चाहिँ like I have summited Mount Everest for the 12 times, then many हजुर, अर्को धेरै 8000 मिटरहरू जस्तै डेडलिएस्ट माउन्टेन गर्न सकिन्छ K2।
12 चोटि।
I think I am the first Nepali to summited three times till 2021.
2021सम्ममा तपाईँले K2 three times चढ्ने तपाईँ मात्रै नेपाली?
I think, I am the first person, not Nepalese, in the world.
A, in the world.
त्यो थियो।
Till 2021.
21 है। त्यो राइट आफ्टर the covid. त्यो बेलामा हामी एकदमै मुस्किल एउटा टाइममा हामी गुज्रिरहेको थियौँ भने त्यो K2 चाहिँ फेरि क्लाइम्ब गर्नुमा त गाह्रो थिएन, त्यहाँ इन्ट्री हुनु एकदमै त्यस्तै गाह्रो थियो कि। एनिवे, अब माउन्टेनले चाहिँ के हुन्छ भने मैले त्यत्रो हिमाल चढिसकेपछि आजको डेटमा I brought a company called 8K Expeditions. त्यहाँबाट आएको हो नि त यो। किन भन्दाखेरि मैले हिमाल त्यत्रो चढिसकेपछि I have learn many things, कहिले कहाँनिर डाइरेक्सन चेन्ज गर्ने, लाइफमा के गर्ने अथवा डिसिजन मेकिङको कुराहरू, नेटवर्किङको कुराहरू, यी इत्यादि कुराहरू चाहिँ एजुकेसनको रूपमा लिन सकिन्छ। सो मलाई चाहिँ माउन्टेन चाहिँ लाइफको रूपमा लिन्छु, मैले गडको रूपमा लिन्छु। किन भन्दाखेरि त्यहाँ मैले अपर्च्युनिटी पाइसकेपछि, त्यसरी लाइफ सेभ गरिसकेपछि अथवा गाइड चाहिँ मेरो काम, त्यसरी चाहिँ विदेशीहरूले चाहिँ बाटो देखाउँदै उहाँहरूको सपना चाहिँ पुरा गराइदिइसकेपछि मेरो एउटा बन्डिङ बन्यो क्या फ्रेन्डसिप। बुझ्नुभयो? किनभने when you're climbing the big mountain, एकदमै विश्वास हुनुपर्छ क्या टिममा, टिमवर्क राम्रो हुनुपर्छ। राम्रो टिम भनेको त I think when you have believe in each other, होइन, एकअर्काको सुन्ने, त्यसले चाहिँ एकदमै स्ट्रङ।
ड्युरिङ the journey त मैले I have to believe my life, मैले I have to believe you my life
त्यो हो नि त। नै डिपेन्ड गर्छ क्या सकेसम्म। र त्यो एउटा बन्डिङले गर्दाखेरि आजको डेटमा 8K चाहिँ एउटा एडभेन्चर कम्पनी चाहिँ वर्ल्ड क्लास, एकदम टप कम्पिटेटिभ भनौँ न, अब एकदम टप कम्पिटेटिभको रूपमा छ। त्यो त एउटा प्राउड मोमेन्ट हो नि त। सो यो कम्पनीले गर्दाखेरि, अब यो मेरो कामहरूले, विगतको इतिहासले गर्दाखेरि यो कम्पनी यो ठाउँमा र आजको दिनमा, भोलिको दिनमा अझ योभन्दा बिगेस्ट हुनु मात्र नभएर एउटा रिपुटेड हुन सकिन्छ। र मेन भनेको नेपालमै बसेर एउटा युवा, होइन, त्यो मकालु सङ्खुवासभा जिल्लाको एकदम दुर्गम ठाउँ, जहाँनिर चाहिँ नि तपाईँको 7-8 वर्षको उमेरमा होला खुट्टामा चप्पल पनि थिएन, इलेक्ट्रिसिटी थिएन। हेर्नुहोस्, विकली I think मलाई जहाँसम्म याद छ दुईचोटि स्कुल जान्थ्यो होला। गाडीको त कुरा, रोडको त कुरा हुनै भएन त्यहाँ, हेर्नुहोस्, होइन।
हजुर, मकालुमा जन्मिनु?
मकालु सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका 1, मकालु हिमालको बटम भनौँ न, त्यहाँ जन्मेको मान्छे, त्यो एउटा याक चौरीको चाहिँ बच्चो हेर्ने मान्छे चाहिँ विकली दुईचोटिसम्म स्कुल जाने मान्छे, आजको डेटमा नेपालमै बसेर एउटा युवा यसरी चाहिँ एउटा रोजगार चाहिँ जेनेरेट गरेर गभर्मेन्टलाई, राज्यलाई करोडौँको ट्याक्स बुझाएर गर्नु भनेको त एउटा इन्सपिरेसन नै हो। त्यो रिजनले गर्दाखेरि पनि खुसी लाग्छ, किनभने भन्नु खोजेको कुरा चाहिँ लाइफमा पैसा त जसले पनि कमाउँछ कि, बुझ्नु भने that so many ways to make money, but नाम अनि दाम दुइटै चाहिँ आउँदाखेरि चाहिँ थोरै आए पनि त त्यो चाहिँ एकदम आनन्द हुँदो रहेछ क्या तपाईँको। त्यसले गर्दाखेरि त्यो छ। अब त्यही हो, माउन्टेनियरिङ चाहिँ लाइफ भन्नुको रिजन चाहिँ खास मैले चाहिँ त्यो सगरमाथा 12 चोटि चढिसकेपछि धेरै मान्छेहरूको चाहिँ लाइफ बचाइसकेपछि not just on the Everest but Annapurna, K2 एउटा बन्डिङ बन्यो। सबै फ्रेन्डहरूको सर्कलमा म पनि एउटा के गरौँ न भन्ने एउटा काम सिक्ने मौका पनि पाएँ। त्यसले गर्दाखेरि आजको डेटमा सिक्दैछु र यहाँ छु, त्यही छ।
Congratulations for all this thing, sir.
Thank you.
मैले जस्तै तपाईँले अलिकति त्यहाँ जोड्नुभयो, तपाईँले बाटो त परेको कुरा भन्नुभयो, दुईचोटि स्कुल जानुहुन्थ्यो भन्नुभयो होइन।
हो।
सो तपाईँले गाडी फर्स्ट टाइम कहिले देख्नुभयो? याद छ? I mean, if you remember, या तपाईँलाई याद छ भने।
गाडी चाहिँ म काठमाडौँमा with the help of my brothers, हामी जम्मा we are five brothers होइन। फादर मादर अब सिम्पली फार्मर, अनि चाहिँ father was died when I was 6।
Sorry to hear that.
Then ठ्याक्कै काठमाडौँ आउँदाखेरि गाडी देखेको भनेको काठमाडौँमै हो हजुर।
ए, उताबाट प्लेनमा आउनुभयो?
तुमलिङटारसम्म चाहिँ हिँडेर आउनु पर्थ्यो, तपाईँको गाउँबाट 3 दिन हिँड्नु पर्थ्यो कि त्यो बेला।
ओके,
अहिले चाहिँ त अब लगभग 15 वर्ष भयो होला गाउँ नगएको, तर पनि ठ्याक्कै आफ्नो घरमै गाडी आइपुगेको छ कि।
बाटो पुगेको। ए, नाइस नाइस नाइस।
गाउँ नगए तापनि आफूले गर्नुपर्ने, आफ्नो बर्थ प्लेसमा ठाउँमा गर्नुपर्ने कम्युनिटीसँग यो सबै कुराहरू भइरहेछ, तर नगएको 15 वर्ष भयो। गाडी देखेको काठमाडौँमा हो, तर फेरि सबैभन्दा बिर्सिनै नसकिने चाहिँ फर्स्ट टाइम अब त्यो बेला विदेशीहरू ट्रेकिङ आउने, अनि गाउँको एक दुईजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ ग्रुपहरू लिएर आउँथ्यो। अब त्यतिखेर ट्रेकिङ गाइड भनेपछि एकदम खतरा लाग्ने कि, चक्लेटहरू दिनुहुन्थ्यो एकदम, अब चक्लेट दिन्छ कि भनेर छेउमा पनि जाने, अब गीत सित गाउने नाच्ने त्यस्तो हुन्थ्यो कि लाइफ चाहिँ चाइल्डहुडमा चाहिँ।
ए, ओके ओके, हजुर हजुर।
अनि एउटा प्रोजेक्ट आएको थियो जुन म पढ्ने स्कुल चाहिँ एउटा यो बेल्जियमको एउटा फाउन्डेसन, एउटा व्यक्तित्व हुनुहुन्छ बितिसक्नुभयो उहाँ र हाम्रो एउटा अग्रज दाइ हुनुहुन्छ, उहाँले चाहिँ त्यो प्रोजेक्ट लिएर त्यहाँ स्कुल बनाउनु भएको थियो। त्यो बेलामा फर्स्ट टाइम हेलिकप्टर आएको रहेछ हेर्नुहोस्। ल म त अब यति नै आयो भनेर चाहिँ याद छ नि,
तपाईँलाई याद छ त्यो कति कुन सालतिरको कुरा हो?
52-53 हुनुपर्छ होला, म त बच्चै थिएँ तपाईँको त्यतिखेर त 5-6 वर्ष थियो होला।
52 53।
अनि त्यो बेलाको कुराहरू नबिर्सिँदो रहेछ क्या। अनि म त तपाईँको त्यो घरको अन्डरग्राउन्डमा नै पुरै भित्र चाहिँ नि छिरेर लुकेको तपाईँको खाइदिन्छ कि भनेर कि।
ओके
त्यो चाहिँ आखिर अहिले सोच्दाखेरि हेलिकप्टर रहेछ।
ओके,
त्यो स्कुल चाहिँ तपाईँको निर्माण भइसकेपछि त्यो उद्घाटनमा चाहिँ उहाँलाई चाहिँ त्यो बेल्जियमको चाहिँ हाम्रो म्याडमलाई चाहिँ म्यामलाई चाहिँ ल्याउनु भएको रहेछ कि।
हजुर हजुर।
त्यस्तो कुराहरू पनि छन्।
अहिले कतिको हेलिकप्टर चढ्नुहुन्छ?
अहिले त अब वर्षामा जम्मा नेपालमा क्लाइम्बिङ सिजन भनेको तिनवटा हो, major spring season April May, March April May, autumn season भनेको अक्टोबर सेप्टेम्बर अक्टोबर नोभेम्बर भयो, अनि विन्टर हुन्छ के अरे। वर्षामा एटलिस्ट 100 टाइम्स चढ्छ होला हेलिकप्टर।
सो त्यो हेलिकप्टर चढ्दाखेरि तपाईँ जब हेलिकप्टरभित्र हुनुहुन्छ, कुनै कुनै बेलामा त्यो बच्चाको मेमोरी याद आउँछ होला।
हो, याद आउँछ, याद आउँछ, याद आउँछ।
त्यो right.
तर के छ भने इट्स के भने अब त्यही त लाइफमा चाहिँ मैले बुझेको कुरा र भोगेको कुरा चाहिँ कहिले पनि मेहनत गर्दै गयो भने तपाईँको ड्रिम चाहिँ ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, but you have to work hard नि त। तर एकाचोटि जट्टै आउने कुराहरू त त्यो फेरि तुरुन्तै पनि हराउन सकिन्छ। तपाईँ मेहनत गर्दै जानुभयो भने I think you can achieve something नि त, you can reach the new heights होइन।
Absolutely, absolutely,
त्यसको लागि त तपाईँ काम गर्नु पऱ्यो। त्यो भन्छ नि एउटा त्यो के अरे, कल करे सो आज कर, आज करे सो अब कर भन्छ।
absolutely right,
हजुरले पनि मलाई हिजो चाहिँ नि यहाँ आउने मौका दिनुभएको थियो, चाहिँ मलाई तपाईँको पहिला पनि मैले हेरेको छु कि प्रोग्रामहरू एकदम मनपर्ने, म इमिडिएटली टाइम मिलाएर आएको।
right. Thank you,
तपाईँले चाहिँ नेक्स्ट विक भन्नुभएको थियो, मैले आजै हामी मिल्यौँ नि त होइन, त्यो छ।
thank you very much for your time, sir. ओहो, right. You've been always very inspiring.
Thank you sir.
हामी लामो समयदेखि म चिन्छु तपाईँलाई।
हो
सो त्यो हिसाबले चाहिँ अब अहिले जुन जुन भनौँ न, जस्तै त्यो तपाईँको यो 8K एक्सपिडिसन्सको जुन जर्नी तपाईँले भन्नुभयो, यो यसले चाहिँ हामीले तपाईँले आफ्नो यो ड्युरिङ the career टाइममा
हो अँ
तपाईँको एकदमै यादगार एक्सपिरियन्सेसहरू, माउन्टेनमा भएको एकदमै डिफिकल्ट टाइम्सहरू अथवा हुन्छ नि आफूलाई पनि गाह्रो परेर अरूलाई पनि सर्भाइभ गर्नुपर्ने त्यस्तो एक्सपिरियन्सेसहरू त धेरै नै हुन्छ नि त।
अँ अँ अँ
सो त्यो बेलामा चाहिँ के सम्झिनुहुन्छ अथवा त्यस्तो एक्सपिरियन्स कहिले भएको छ, लाइक नियर एकदमै क्लोजली मृत्युलाई देखेको अथवा त्यस्तो हुन्छ नि त्यो अलिक डरलाग्दो अवस्था कस्तो हुन्छ त्यतिखेर चाहिँ?
अँ त्यो खास चाहिँ मलाई माउन्टेन क्लाइम्बिङ भनेको चाहिँ I think mountains in my veins भन्छ, के भन्छ त्यो नसा नसामा क्या एकदम मलाई मनपर्ने, एकदम मनपर्ने। But once I get married then I have a family, kids होइन। सो लाइफमा एकचोटि चाहिँ डराएको थियो म चाहिँ, त्यो चाहिँ जुन चाहिँ K2 summit approach गरिरहेको थिएँ, माउन्ट केटुमा सबभन्दा गाह्रो पार्ट भनेको तपाईँको नियर the summit बटलनेक भन्ने सेक्सन छ क्या। त्यहाँ चाहिँ तपाईँको त्यो एउटै रुटमा जाँदाखेरि त्यो हिउँको डिक्काहरू अथवा सेराक चाहिँ बाँचेर जार्यो भने त्यो अप्सनै छैन अलाइभ हुने।
बोटलनेक।
त्यो बेला एकचोटि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो कि, किनभने यदि म चाहिँ नि माउन्टेनमै फेरि यस्तो भएर गयो भने के गर्छ होला मेरो फ्यामिली बच्चाहरू के गर्छ होला भन्ने एउटा सेफली रिटर्न हुनु नसक्ला कि भन्ने एउटा डर चाहिँ लाग्यो हो। तर पनि अब do or die टाइपको यसो डगेँ अनि भगवान्लाई पनि सम्झेँ र बाटो फेरि जहिले नै लिडमा चाहिँ डोरी टाङ्ने हो। किन गाइड भनेपछि त फेरि त्यो लाइफ सेफ मात्र होइन नि फेरि, किनभने त्यो क्लाइम्बरले लट अफ मनी नि त, उसले एकदम मनी इन्भेस्ट गरे हुन्छ, टाइम त्यस्तै जान्छ, at least 40 to 50 days to climb and summit one of the big mountain. So त्यसले गर्दा मैले पनि त अपर्च्युनिटी पाएको हो नि त, एज अ जब हो नि त।
एब्सोल्युट।
म त I'm a logistic, अहिले चाहिँ लोजिस्टिक म्यानेजमेन्ट भयो, त्यो बेला म चाहिँ गाइड थिएँ क्या। सो मैले फेरि आफूले चाहिँ त्यो रेस्पोन्सिबल लिइसकेपछि त अब त्यहाँ त हुँदैन डराएर त, केही चान्सेसहरू चाहिँ समिट अनि सेफ प्यासेस अनि रिटर्न छ भने हामीले गर्नुपर्छ भनेर चाहिँ फेरि त्यसलाई चाहिँ प्रे गर्दै गएको हो। तर एकदमै डर चाहिँ लागेको चाहिँ त्यो बेला हो कि फ्यामिली सम्झेर त्यो हुन्छ रहेछ।
तपाईँको बच्चा छ?
छोरा छ नि मेरो, त्यो बेलामा चाहिँ नि he was like 5 years I think.
कति वर्ष?
So त्यसले गर्दाखेरि अलिकति इमोसनल एउटा त्यो भएको थियो, तर खासै त्यस्तो when you're भन्छ नि वेल प्रिपेयर अनि you're with the right team, एउटा स्ट्रङ टिम बन्यो भने चाहिँ I think no need to be scare. And राख्यो कुरा यस्तो हुन्छ, माउन्टेनियरिङमा चाहिँ नेभर गिभ अप भन्ने कुरा चाहिँ युज हुँदैन। I think you need to know when to give up, that is very important.
Okay, very well said, yes.
किन भन्दाखेरि माउन्टेन भनेको चाहिँ अलवेज बी there क्या, समिट भनेको अप्सन हो, बुझ्नुभयो है।
हो, वा, भेरी ब्रिलियन्टली सेड।
अनि डिसेन्डिङ चाहिँ म्यान्डेटरी हो।
हजुर,
यो चाहिँ पहिलाको एकदम लेजेन्ड क्लाइम्बर अल्पाइनिस्टले भन्नुभएको थियो कि एड बिस्टर भनेको चाहिँ वर्ल्डकै फर्स्ट 14 8,000 समिटर हो, त्यो पनि विथआउट अक्सिजन।
ओके।
तपाईँको चाहिँ यो फेरि विथआउट अक्सिजन चढ्नु र विथ अक्सिजन चढ्नु अलिकति फरक छ। विथआउट अक्सिजन तपाईँले you have to prepare more, तपाईँले ज्यादा प्रिपरेसन गर्नुपर्ने हुन्छ भने तपाईँले टाइम पनि उत्तिकै, किनभने तपाईँको बडीलाई त्यो एल्टिच्युडमा कसरी एडजस्ट गर्ने, पुरै climb up descend, climb up descend होइन, क्लाइम्ब हाई स्लिप लो भन्दा त्यो एकदम प्रोसेस हुन्छ कि, अलिकति मेहनत धेरै छ। सो उहाँले भन्नुभएको थियो कि यो समिट भनेको अप्सन, त्यो कुरो त हो रहेछ नि त।
एक्लिमेटाइज हुँदै जानुभयो।
किन भन्दाखेरि माउन्टेनियरिङमा चाहिँ सपोज माउन्ट एभरेस्टको बेस क्याम्पमा तपाईँ पुग्नुभयो, तपाईँले टप देख्नुहुन्न नि त, त्यहाँबाट तपाईँले माथिको समिट देखिँदैन, समिटबाट फेरि तपाईँले बेस क्याम्प देख्नुहुन्न। So the journey from base camp to the summit you need to take a lot of things नि त। खुकुरीको धारमा हिँड्नु जस्तै हो कि कुनै पाहाडहरूमा जस्तै खुम्बु आइसफल भनेको वर्ल्डकै सबभन्दा डेन्जर लाइक वार के, त्यो चाहिँ ठ्याक्कै बेस क्याम्पबाट तपाईँको सगरमाथाको क्याम्प जाँदाखेरि चाहिँ खुम्बु आइसफल थ्रु जानु पऱ्यो नि त। तल पनि भत्किने, क्रेभासेसहरू पनि हुने, मध्यबाट पनि पहिरो आउने भनेपछि त समथिङ त्यो चाहिँ लाइक वार हुन्छ नि, त्यस्तै हो कि। तर हामी चाहिँ एउटा ह्युमन बिङ भइसकेपछि we cannot fight with nature, you have to fight with your mind. अनि त्यसपछि त्यो एउटा नलेजको कुराहरू, एक्सपिरियन्सको कुराहरू, डाइरेक्सन चेन्जको कुराहरू, सेफ प्यासेज त खोज्नु पऱ्यो नि त। त्यो हुँदो रहेछ। अनि एकदमै गाह्रो हुन्छ क्या टप पुग्नुलाई।
जस्तै एउटा अघि नै हजुरले एउटा कुरा के भन्नुभयो भने mountain will always be there, तर समिट is option, होइन?
There option, डिसेन्डिङ चाहिँ म्यान्डेटरी
हो, तर जुन जुन कस्टमर्सहरू अथवा जुन क्लाइन्टले एकदमै हेभी एमाउन्ट पे गरेर समिटको लागि आउनुभएको हुन्छ, उहाँहरूको त हरेक एटेम्प्टमा खर्च त हुन्छ, होइन?
हो, हुन्छ।
सो उहाँहरूलाई कन्भिन्स गर्न गाह्रो हुन्छ कुनै कुनै अवस्थामा।
प्रोफेसनली हामीले इनिसियल फेजदेखि नै हामी त्यो लेभलको ट्रेन दिन्छौँ अहिले चाहिँ। पहिला चाहिँ त्यो थिएन के अरे, बट now days अब हामी नेपालिज कम्पनीज अब we are the 8,000ers भन्छु कि म चाहिँ। जोसुकैले जुनसुकैले जे भने पनि I think Nepalese खास गरेर शेर्पाहरू र अहिलेको कम्पनीहरू चाहिँ 8,000ers, किनभने we are home of 8,000ers, home of the responsible climbers भनौँ न।
Absolute, absolute,
अब नेपालमा 8,000 मिटरभन्दा माथिका 8वटै हिमाल यहाँ छन्, बाँकी एक दुईवटा बोर्डरमा छन्, बाँकी पाकिस्तान चाइनामा छ कि।
राइट.
सो त्यहाँ सबै माथि हाई गाइड भनेको नेपाली शेर्पाजहरू। फेरि शेर्पाज भनेको तपाईँको एउटा चाहिँ एथनिक ग्रुप हो जो चाहिँ migrated from Tibet many years ago भन्छ, now used to live in central Nepal, west, east to all the way to United State of अमेरिकादेखि world wide छन्। अर्कोतिर शेर्पाज भनेको is a tag line mountain guide हो, जहाँ चाहिँ फेरि बाहुन, छेत्री, राई, लिम्बू सबै अहिले मोर प्रोफेसनली यो इन्डस्ट्रीमा यङ स्टारहरू चाहिँ आउन थालेछ। त्यो चाहिँ एउटा खुसीको कुरा हो। यस्तो चाहिँ के हुँदो रहेछ भने अब अघिको कुरामा चाहिँ मैले भन्नु खोजेको तपाईँको बेस क्याम्पदेखि टप जानु धेरै गाह्रो। तपाईँ within 10 to 15 minute you will be very happy, emotional on the top. त्यो बेला हो कि सम्हालिनु पर्ने, अलिकति गाह्रो हुने, मान्छेहरू एक्साइटमेन्ट बढी भएर उब्रिने, फोटोग्राफ्स खिच्दाखेरि चाहिँ एक्सिडेन्ट भएको रेकर्डहरू धेरै छ। तर त्यो बेला चाहिँ मेन्टली एकदमै गाइड चाहिँ मेन चाहिँ गाइड राम्रो हुनु पऱ्यो, किनकि मेन त अब अघि भन्यो भने डिसेन्डिङ is mandatory भनेको छ त्यहाँ, गाह्रो त्यतिकै हुन्छ क्या। त्यस कारणले नै हो त्यो चाहिँ उहाँले जुन भन्नुभएको थियो समिट अप्सन डिसेन्डिङ म्यान्डेटरी भन्ने कुराले चाहिँ मलाई एकदम छुवाएको हो। र यो चाहिँ एबाउट सेफ्टी, किन लाइफै रहेन भने त त्यो माउन्टेनको टपमा पुगेर के गर्नु?
जस्तै तपाईँले आफूसँग लिएर जानुभएको, मलाई यो तपाईँले कुरा गरिरहँदाखेरि I just imagine one situation, एउटा सिचुएसन्स मैले इमेजिन गरेँ।
बरोबर नि।
तपाईँले कुनै उफ्रिने खुसी हुने भन्नुभयो होइन, माथि लिएर जानुभयो, सक्सेसफुली तल लिएर आउनुभयो।
हो हो हो।
सबैभन्दा अनौठो एक्सप्रेसन्स अफ ह्याप्पिनेस समिटको, जस्तै त्यो याद छ तपाईँलाई? जस्तै सबैभन्दा अनौठो, तपाईँलाई एकदम अनौठो लागेको एक्सप्रेसन, जस्तै त्यो तपाईँले लिएर गएको क्लाइन्टले चाहिँ।
होइन, नर्मली सबै नै रुनुहुन्छ, त्यो एउटा इमोसन हो। Then फ्यामिलीलाई कल हुन्छ, जुन हजुरले अघि सोध्नु भएको थियो, कतिपय चाहिँ because of the physical अथवा केही अदर ल्याक अफ, अब भनौँ न त्यो वेदरले गर्दा अथवा चाहिँ अक्सिजनको कमीले गर्दा चाहिँ समिटलाई चाहिँ नगरेर गिभअप गरेर चाहिँ रिटर्न हुनुपर्ने हुन्छ क्या। त्यस्तो चाहिँ अलिकति प्रोफेसनल क्लाइम्बर छ भने चाहिँ they listen to, किनभने मैले जहिले नै इनिसियल फेजदेखि नै अघि भन्नुको रिजन चाहिँ in the mountain you listen to me but here I will listen to you भन्छ। Your requirement I have to know their requirement होइन।
wow,
माउन्टेनमा चाहिँ गाइडको सुन्नुहोस् के, किन लाइफ छ भने सबै छ। त्यो कतिपय चाहिँ अलिकति नलेज कम हुने, समिट मात्र चाहियो भन्ने क्लाइम्बरहरू पनि हुनुहुन्छ क्या। त्यो बेला चाहिँ अलिकति डिसिजन गर्नु गाह्रो, झगडै हुने। अब त्यो समिटलाई चाहिँ एबन्डन गरेर आइसकेपछि चाहिँ why गर्नुपर्ने हुन्छ नि।
50 मिटर मुनिबाट पनि त फर्किनु पर्छ होला नि है।
तपाईँको एभ्री सेकेन्ड मिनट पाइलामा चाहिँ तपाईँको अक्सिजनहरू काउन्ट हुन्छ, वेदरहरू चाहिँ हामीले एनालाइज गरेका हुन्छौँ, चेक गरेका हुन्छौँ, टाइम पनि हेर्नु पऱ्यो, त्यो क्लाइन्टको वर्किङ स्पिड, त्यो फेस हुन्छ नि कतिको छ छैन सबै हेर्नु पऱ्यो नि त गाइडले। सो कतिपय चाहिँ तपाईँको समिट यहीँ नजिकै छ र पनि त रिटर्न आउनुपर्ने हुन्छ। तर पनि सकेसम्म चाहिँ त्यत्रो चाहिँ इन्भेस्ट गरिसकेपछि उसको ड्रिमलाई फुलफिल त होस् भन्ने नै हो, तर लाइफ नै जाने सम्भव भने त रिटर्न गराउनु पऱ्यो नि त।
एब्सोल्युटली।
बने बेलामा चाहिँ कतिपय ठाउँमा चाहिँ क्लाइन्टहरूसँग चाहिँ अलिकति गाह्रो हुने कि नमान्ने नसुनिदिने हुन्छ कि, त्यस्तो चाहिँ भएको छु मैले धेरैचोटि। त्यो अलिक गाह्रो कुरा हो।
जब तपाईँले भनौँ न as a guide, mountain guide अनि एउटा एस्पिरेन्ट क्लाइम्बर, सबै फिल्डको एक्सपर्टिजदेखि लिएर एउटा 8K expedition जस्तो कम्पनीलाई पनि लिड गर्दै हुनुहुन्छ होइन, म्यानेजमेन्ट पनि एक्सपिरियन्स गरिराख्नु भएको छ।
हो हो
सो एउटा कम्पनी फर्म गर्न र त्यसलाई सक्सेसफुल बनाउनको जर्नी आफ्नो ठाउँमा छ र त्यसमा चाहिँ स्टेटले अथवा गभर्मेन्टले, गभर्मेन्ट अफ नेपालले कहिलेकाहीँ न्युजमा आउँछ नि त, माउन्टेनमा ओभर क्राउड भयो, पल्युसन्स भयो, फोहोरहरू भयो भन्ने कुराहरू, त्यो कुराहरूलाई चाहिँ म्यानेज गर्न सकिने, त्यसमा गभर्मेन्टले लिन सक्ने एक्सन्स प्लान्सहरू त्यस्तो चाहिँ केही नभएको अथवा सपोर्ट इनफ नभएको, त्यस्तो कस्तो एक्सपिरियन्स हुन्छ तपाईँहरूको चाहिँ रियल एक्सपिरियन्स चाहिँ, एक्सपेक्टेसन्स र त्यो, किनभने you pay lot of taxes होइन, ट्याक्स राम्रै तिर्नुहुन्छ हजुर, राइट?
छ। हो हो हो। ट्याक्स अब रोयल्टीहरू गाह्रो छ एउटा विदेशीले।
त्यसको रिटर्नमा कम्पेरिजनमा चाहिँ कस्तो चाहिँ आउटपुट पाइराख्नु भएको छ?
अब योभन्दा अगाडि चाहिँ थिएन के अरे, अहिले चाहिँ स्लोली अब किनभने न्युजहरूमा धेरै आउनु थाल्यो कि, र विभिन्न अब युट्युब च्यानल काची त्यो आउनु थालिसकेपछि गभर्मेन्ट सिरियस एबाउट it होइन।
Okay, nice, good to hear that.
एउटा कुरा चाहिँ, अर्को कुरा रह्यो जुन अब गार्बेजको कुराहरू भयो, त्यो सिस्टम छ एउटा सरकारले एउटा सिस्टम बनाइदिएको छ। मतलब पर्मिटको चाहिँ तपाईँले $11,000 चाहिँ गभर्मेन्टले बुझाउनु पर्ने हुन्छ भने गार्बेज रिटर्नको छुट्टै फेरि 3,000 चाहिँ तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ per head, sorry per one permit.
Okay, nice.
तपाईँले माथि माउन्टेनमा चाहिँ ब्रिङ ब्याक भन्ने चाहिँ अहिले चाहिँ भनेको मतलब leave no trace only footprint भन्छ क्या। अहिलेको मेन्टालिटी चाहिँ हामीले के दिन सकेका छु भन्दाखेरि जोसुकै क्लाइम्बर हुएभर इन्टरनेसनल टिम अनि हाम्रो गाइडहरूले चाहिँ एउटा हामीले ट्रेनिङ दिन्छौँ क्या सुरुमै र ब्रिफिङ दिन्छौँ, you cannot leave nothing there except memory. त्यो मेमोरी नै ल्याउने हो, फुटप्रिन्ट जसरी पनि फोहोरहरू चाहिँ रिटर्न ल्याउनु पऱ्यो। र त्यो गभर्मेन्टले पनि एउटा चाहिँ के छ भने यति किलोग्राम चाहिँ पर शेर्पा पर मेम्बर गार्बेज रिटर्न आउनुपर्छ है भनेर पनि त्यो डिपोजिट भएपछि त्यो आइसकेपछि नै त्यो पैसा फेरि रिटर्न पाउँछ नि त हामीले। बाँकी रह्यो यो जुन ट्राफिकको कुराहरू अनि यो गार्बेज मोर अब त्यो पहिला पहिला आउँथ्यो कि युट्युबहरूमा, तर अहिले चाहिँ आजभोलिको युवाहरू गाइडहरू चाहिँ एकदमै they were aware of it, well experience, training गरेर हुन्छ प्रोफेसनली। तपाईँको एउटा तपाईँको चक्लेटको खोल अथवा केही पनि छोड्दैन क्या अहिले गाइडहरूले, विदेशीहरूले।
Nice.
त्यो चाहिँ एउटा गुड न्युज। र पुरानो पुरानो भिडियोहरू तपाईँहरूले देख्नु भएको छ, तर पनि तपाईँ आफै पनि एकचोटि सगरमाथा बेस क्याम्प पुग्नुहोस् भन्छु। एक्जाम्पल $1000 अथवा चाहिँ $500 दिन्छु 1 kg garbage collect गर्नु, तपाईँले पाउनुहुन्न नि त। त्यो लेभलको म्यानेजमेन्ट हाम्रो नेपालमा अहिले छ माउन्टेनियरिङमा।
Good.
अब सबैभन्दा गाह्रो र चुनौती पार्ट भनेको सगरमाथाको क्याम्प 4 जहाँनिर अलिकति पुरानो अब टेन्टको डन्डीहरू इपिग्यासको त्योहरू छ। फेरि सगरमाथा चढ्नु सबभन्दा गाह्रो भनेको नि क्याम्प 4 सेटअप गर्नु हो क्या। सब त्यसलाई अलिक टाइम लाग्छ। गभर्मेन्ट लेभलबाट पनि यो विभिन्न अब प्रोग्रामहरू अनि त्यो छ क्या, क्लिन क्याम्पेजिनहरू चलाएको छन्, हामी आफू पनि छु। ट्राफिकको कुरामा चाहिँ it's about management. अहिले चाहिँ हामीले सगरमाथाको समिटको डोरी रुट चाहिँ योभन्दा अगाडि चाहिँ सकेसम्म मे 12देखि उता खोलेको हुन्थ्यो कि 12, 15, 18तिर चाहिँ समिट रुट खोल्थ्यौँ। अनि until you can go to the summit like May 29, जहाँ चाहिँ सर एडमन्ड हिलेरी र तेन्जिङ नोर्गे शेर्पाले चाहिँ पहिलोचोटि पाइला टेकेको दिन हो। अहिले चाहिँ के गरेको छ भने हामी गाइड, हामी लिडर, हेड शेर्पा, वेस्टर्न लिडरहरू मिलेर why not भनेर हामीले चाहिँ अलिकति समिट रुट चाहिँ अर्ली खोल्छु कि मे 5, 8तिर चाहिँ समिट रुट खोल्यो भने there will be like multiple summit window हुन्छ कि वेदर चाहिँ बुझ्नुभयो।
A okay okay
त्यसले चाहिँ एउटा ट्राफिक लेस हुने भयो। अर्कोतिर चाहिँ हामीले त्यो हिमालमा जहाँ जहाँ पोसिबल छ we have to fix double double line, ascending descending, बुझ्नुभयो।
okay okay, nice nice.
त्यो छ एउटा। अब सकेसम्म त पोजिटिभली नै अब यसरी म्यानेज गरेर काम गरे हो। यद्यपि गर्दै जाँदाखेरि अब डेथ जोनमा कहिलेकाहीँ अब वेदरले गर्दा त्यसले गर्दाखेरि हुन्छ नै, तर त्यसलाई पनि हामीले म्यानेज गर्ने कोसिस गरिरहेको हो, बिस्तारै ठिक हुन्छ नि त्यो त होइन।
जस्तै अब भनौँ न, अब यो टुरिज्मले तपाईँहरूले यो गभर्मेन्टको नेपालका लागि इन्डिभिजुअल लेभलमादेखि लिएर स्टेट लेभलमै यो रेभेन्यूको एउटा इम्पोर्टेन्ट रिसोर्सेस हो होइन।
हो हो,
सो यो यसलाई चाहिँ अब तपाईँहरूकोमा धेरै कम्पनीजहरू, like most of the companies, lot of companies, right, जसले चाहिँ यो माउन्टेन यो 8,000 अबभ को माउन्टेन्सहरूमा एक्सपिडिसन्सहरू अर्गनाइज गर्नुहुन्छ, तर उहाँहरूकोमा कस्टमर्सहरू आउँदाखेरि चाहिँ फरेन कम्पनीजको अर्को एजेन्सीको अर्को एजेन्सीको अर्को एजेन्सी मार्फत प्रोजेक्टहरू आउँछ।
lot of companies आउँछ।
सो यसमा चाहिँ डाइरेक्टली नेपाली कम्पनीहरूको रिप्रेजेन्टेसन हुने ग्लोबल कम्युनिटीमा, जस्तै म अमेरिकाको कुनै ठाउँमा छु अथवा म युरोपको कुनै कन्ट्रीको कुनै गाउँमा छु र मलाई चाहिँ माउन्ट एभरेस्ट चढ्न मन लाग्यो अथवा मलाई नेपालको अरू माउन्टेन्सहरू चढ्न मन लाग्यो भने डाइरेक्टली मैले नेपाली कम्पनीहरूसँग चाहिँ डिल गर्ने अथवा त्यो लेभलको क्रेडिबिलिटी नेपाली कम्पनीजहरूले क्रिएट गर्न सक्ने, त्यसको बारेमा, त्यो आइडियाको बारेमा तपाईँहरूको कम्युनिटीमा छलफल हुन्छ कि हुँदैन अथवा गभर्मेन्टले त्यसमा केही काम गरिरहेको छ कि छैन?
त्यो गभर्मेन्ट लेभलबाट चाहिँ देखेन, तर हामी एउटा अन्टरप्रेनर भइसकेपछि अब we are in the compare with अब भनौँ न बेस्ट अफ the best कम्पनीहरू अनि मैले अघि नै भनिसकेँ we are the 8,000ers, it's about service होइन। हामीसँग त्यस्तो हाइली क्वालिफाइड अनि त्यस्तो भेटरन शेर्पा गाइडहरू छन्, सरदारहरू हुनुहुन्छ, यङस्टरहरू हुनुहुन्छ।
राइट राइट,
त माउन्टेनै यहीँ छ भने लोजिस्टिक म्यानेजमेन्टमा सर्भिस हामी किन नदेखाउने भन्ने कुरा आउँछ।
एब्सोल्युटली हो,
अब तपाईँको कुरा राख्यो, त्यो अमेरिकाको व्यक्तिले त्यहीँको अमेरिकाको कम्पनीमा गयो भने त्यसले चाहिँ 50,000 तिर्नुको सट्टा $1 लाख तिर्नुपर्ने हुनसक्छ।
एक्ज्याक्टली,
तर सबैभन्दा सत्य के हो भने त्यो कम्पनीले फेरि यहाँ नेपाली कम्पनीमा आउँदाखेरि त्यसले 50 तिर्दैन नि त यहाँ, त्यसले त मिनिमम बार्गेनिङ गरिसकेपछि यहाँ 20,000 तिर्नु सक्छ।
राइट राइट।
कसरी चाहिँ बेस्ट सर्भिस दिन सकिन्छ त फिल्डमा? त त्यसको सर्भिस त तपाईँ आफै हेर्नुहोस्, यहाँनिर कुरा आउँछ। अब त्यो वर्ड चाहिँ यस्तो आयो, 5 स्टार लेभल दिने कि ठिक्कको लज दिने कि बटी जस्तो हुने, अब त्यो कुरा छ नि त यहाँ त।
मैले नै मैले त्यही भन्न खोजेको, जस्तै मैले भन्न खोजेको जस्तै त्यो अमेरिकनले नेपाली कम्पनी, अमेरिकन कम्पनीलाई नै चुज गर्छ अबभ नेपाली कम्पनीज होइन।
उसले किन क्रेडिबिलिटीको लागि र म्यानेजमेन्टको लागि भनौँ न, एक लेभलको कस्टमर एक्सपिरियन्सको लागि उसले चाहिँ त्यहाँको उनीहरूसँग उसलाई डिल गर्नलाई सहजता हुने भयो।
म्याक्सिमम् पहिला त्यो चाहिँ। भयो।
सो नेपालकै माउन्टेन्सलाई पनि, नेपालकै सम्पत्तिलाई पनि, नेपालकै माउन्टेन्समा पनि टुरिज्म भित्राउनको लागि चाहिँ हामी मल्टिपल फरेन कम्पनीजहरूमा भर पर्नुपर्ने अवस्था यो चाहिँ कन्टिन्यू भइराख्ने हो कि अथवा यसमा चाहिँ
हुँदैन यो। अब अहिले त टेक ओभर गरिसक्यो नि त हामी नेपाली कम्पनी त, हामी त एकदमै हामी त बरु यहाँ नेपालको चाहिँ नि विभिन्न कम्पनीहरू छन् क्या, यो टप 5 कम्पनी देख्छु मैले।
त्यो it's possible.
अहिले मेरो स्टेट भन्नुपर्दाखेरि मेरो कम्पिटेटर्स भनेको त मैले लिने त एउटा त सेभेन समिट हो, टु the real होइन, एउटा एलिट एक्सपिट हो होइन, इमेजिन नेपाल, एसियन ट्रेकिङहरू, यो टप 5 कम्पनी। अब योले चाहिँ हामी नेपाली भएर त पनि उता अन्टार्क्टिका, तपाईँको डेनाली, अब भिन्सन होइन, चाहिँ अकाङ्गुवा संसार चाहिँ हामीले गाइडिङ गरिरहेको छौँ नि त। त्यो हजुरको कुरामा उहाँ मात्र होइन, हामी टप 5 कम्पनीहरू छन्।
सेभेन समिटको कुरा गर्नुभयो हजुरले।
एलिट एक्सपिट भने हाम्रो निम्स दाईको हुनुहुन्छ, तपाईँको मिङमा दाईको चाहिँ सेभेन समिट छ, टासी दाईको चाहिँ 14 पिक छ, मिङमाजीको यो सबै सेभेन समिट त्यो गऱ्यो, त्यहाँ अर्गनाइज गरिन्छ।
मैले भन्नु खोजेँ त्यो सेभेन समिट्स नै, सेभेन कन्टिनेन्टको समिट्सहरू, राइट
रह्यो कुरा how you represent, अब कसरी तपाईँको सर्भिस चाहिँ के छ होइन, कम्युनिकेसनको कुराहरू आउँछ, त्यसलाई गाइडलाइन्स डिटेल हुन्छ नि, तल एकदमै सानोदेखि लिएर माथिसम्म डिटेलै कुराहरू आउँछ कि त्यो क्लाइन्टको एउटा ट्रस्ट जित्न सक्नु पऱ्यो।
हो। सो यङ तपाईँलाई सुनिराख्ने यङ कम्पनीजहरू, यङ एन्टरप्रेनर्सहरूले के बुझ्नु पऱ्यो भने यदि उहाँहरूले चाहिँ वर्ल्ड क्लास लेभलको सर्भिसेसहरू अथवा त्यो क्रेडिबिलिटी इस्टाब्लिस गर्न सक्नुभयो भने उहाँहरूले आफै पनि वर्ल्ड लेभल ग्लोबल कस्टमर्सहरू नै नेपालमै बसेर पनि लिएर आउनुहुन्छ।
सकिन्छ, सकिन्छ, सक्यो। त्यसै गरेर उताको विदेशी कम्पनीहरू पनि आउन सक्यो नेपालमा, नो प्रब्लम, चोइस त क्लाइन्टको हुन्छ।
राइट, बुझेँ।
मैले अघि नै भने मेन चाहिँ त्यो विश्वास चाहिँ हेल्दी कम्पिटिसन हुनु पऱ्यो।
मैले भन्नु खोजेको खालि हेल्दी कम्पिटिसन्स हुनु पऱ्यो। जस्तै अघि नै हजुरले भन्नुभयो अमेरिकाको कम्पनीलाई अथवा भनौँ न नाम नलिउँ अथवा त्यो कुनै कुनै इन्टरनेसनल कम्पनीजलाई चाहिँ एउटा कस्टमरले एउटा हेभी प्राइस पे गर्छ, त्यसको थोरै पर्सेन्टेज मात्रै चाहिँ फिल्डमा बसेर उसको त्यो एसपिरेसन्सलाई एक्जिक्युट गर्ने कम्पनीले पाउँछ, होइन?
पाउँछ, हो,
सो त्यो त फेयर भएन नि त, एक हिसाबले त फेयर होइन नि त, त्यो त बन्द हुनु पऱ्यो नि।
भएन भएन, हो हो, बन्द हुनु पऱ्यो, हो, पायो, तर राम्रै राम्रै उ गर्नु सक्नु पऱ्यो।
विदेशी कम्पनीले पनि सेवा गर्न पायो, तर जसले फिल्डमा हो।
फर इक्जाम्पल अहिले अब हाम्रो नेपालमा त हेर्नुहोस्, माउन्ट एभरेस्ट एक्सपिडिसन हामी नेपाली अपरेटरहरूको सर्भिस देख्यो भने दङ्ग पर्छ क्या, ओ my God भन्छ क्या।
एक्ज्याक्टली।
तपाईँको चाहिँ एउटा एक्सपिरियन्स भर्खरै यो अटम सिजनको मेरो अहिले भर्खरै हाम्रो एक्सपिडिसन चाहिँ मेरो लगभग 40-50 जना विदेशीहरूले चाहिँ समिट गराएको हो। त्यो चाहिँ एज अ ट्रेनिङ पिक वर्ल्डकै most one of the beautiful and technical peak भनेको आमा डब्लम, जुन चाहिँ नि 6812 मिटर मात्र। तर वाइ भन्दाखेरि ट्रेनिङ पिक किन भन्दा एकदम टेक्निकल छ क्या, रकी रिज, आइस क्लाइम्बिङ अनि snow slope to the top, surrounding अब त्यो भ्यालीहरू खुम्बुको अब ग्रिनरीहरू, त्यो एकदम त्यो एमेजिङै एकदम स्वर्ग जस्तो क्या ठाउँ नै। तपाईँको त्यो बेस क्याम्प आमा डब्लम पुग्नुभन्दा तलको गाउँ भनेको पाङबुचे, that's on the way to Mount Everest base camp. त्यो मेरो विदेशीहरूले चाहिँ probably this is gonna be our last menu भनेछ क्या बिचरा, त्यो खाना चाहिँ मेनु हेर्दाखेरि। अन्त बेस क्याम्पमा देख्दा त त्योभन्दा बबाल चाहिँ मेनु छ फेरि माथि मेरो फेरि होइन, 8Kको चाहिँ नि त्यहाँ क्याम्पमा जाँदा मेनु भयो चाहिँ oh my god what is this भन्ने भयो कि उनीहरूलाई सरप्राइज, त्यो सबभन्दा ह्याप्पिनेस उनीहरू त्यो भएर।
ओके।
अब त्यो चाहिँ एउटा सर्भिसमा आयो, गाइड त छँदैछ, time to time, place to place, more bottle of oxygen in case of emergency, backup Sherpa, helicopter rescue stand by, यो सबै कुराहरू छ। हामीले कुरा गर्नु पर्दाखेरि त जस्तै सगरमाथा आदर्श शिविरमा त्यो ठुलो टेन्ट चाहिँ टाङ्नु नहुने भने अलिकति विवाद आएको थियो अस्ति। हामी अब अन्टरप्रेनर बिजनेस अब यसरी खैरे अब विदेशीहरूले लिएर आउने मान्छेहरूलाई त एकदमै मर्का परेको थियो नि त, किन त्यो एउटा चाहिँ त्यो 8 मिटरको डोम, वाइट डोम टेन्ट चाहिँ सगरमाथा बेस क्याम्प लानुलाई चाहिँ एकदम त्यो चाहिँ 700-800 केजी हुन्छ कि, यहाँदेखि प्लेनमा उडाउनु पऱ्यो, त्यहाँदेखि याकमा लानु पऱ्यो, एकदम गाह्रो छ नि त, अथवा हेलिकप्टरमा चाहिँ लानु पऱ्यो। केही कम्युनिटी अथवा केही मान्छेहरूले विरोध गरेर त्यो अलिकति रोकेको थियो। अब मलाई चाहिँ के हो भने अब हामीले तपाईँको जस्तै साधारण एउटा चाहिँ बट्टी खोल्यो भने बट्टीमा त्यही लेभलको मान्छे आउने हो, 5 स्टार लेभलको खोल्यो भने त्यो 5 स्टार लेभलकै मान्छे आउने हो नि त।
राइट,
हामीले त we have to sell, किनभने माउन्टेन हामीसँग छ नि त।
एब्सोल्युटली।
एक्ज्याक्टली नेपाल र चाइना टिबेटको बिचमा सगरमाथा छ, ठ्याक्कै यसको अपोजिटमा चाहिँ चाइनाको बेस क्याम्पमा हेऱ्यो भने तपाईँको 5 स्टार लेभलको सर्भिस छ क्या। अनि हामी चाहिँ खालि अलिकति एकअर्कामा इगो होइन, अनि यिनीहरूले यो गर्नु दिनुहुन्न, बरु सक्नुहुन्छ भने आफूले नै इन्भेस्ट गर्ने हो त, प्रोटेक्ट गर्ने हो। जहाँनिर त्यो टेन्ट टाँगेको छ, तपाईँको त्यो साइन्टिफिक हिसाबले पनि त्यो टेन्टले जति कभर गरेको ठाउँहरू चाहिँ हिउँहरू पिग्लिँदैन हेर्नुहोस्।
ओके।
सगरमाथा बेस क्याम्पमा जहाँनिर सबै हामी अप्रिल मेमा जहाँनिर हामी टेन्ट टाँगेर बस्छौँ नि, त्यो चाहिँ डाँडै भएर गएको हुन्छ कि। जहाँनिर टेन्ट छैन वरिपरि पिग्लेर तल गरे हुन्छ। अब हेर्नुहोस्, त्यतिको पनि देखाएको छ, खास त्यसले इफेक्ट गरेको छैन नि त। किनभने हामी लान्छौँ, सुरक्षित हिसाबले हामी टाँग्छौँ, हाम्रो चाहिँ नि क्लाइम्बर्सहरूलाई, हाम्रो क्लाइन्टलाई हामी सर्भिस दिन्छौँ। एट the and हामी फेरि एउटा टुक्रो केही नराख्यो भने फेरि टक्क त्यसलाई चाहिँ हामी रिलिएर आउने हो नि त। हामीले त भन्नु खोजेको त्यस्तो कुराहरूमा त्यो गर्दाखेरि दुःख चाहिँ लागेको थियो, तर पछि गभर्मेन्टकै थ्रु हाम्रो टुरिज्म बोर्डबाट हामी त्यो चाहिँ केन्द्रबाटै डिसिजन भएर हामीले त्यो फेरि लाने ऊ भयो। त्यसले गर्दाखेरि खुसी र एक्साइटमेन्ट त्यतिकै छन्। अब अर्को वर्षदेखि झन् अझ बबल गरौँ कि भन्ने एउटा त्यो छ। अब त्यही क्वालिटी चाहिँ नि अघिको जुन ट्रफीको कुराहरू आयो, माउन्ट एभरेस्ट भनेको चाहिँ मेरो विचारमा यदि अमेरिकाको कुनै स्टेटमा हुने भए त हामी त देख्नु पनि पाउँदैन होला कि।
Right.
अहिले त खास त त्यो 11,000 त्यहाँ तिर्ने अनि 40-45 हजार खर्च गर्नु त्यो ठुलो होइन जस्तो लाग्छ। अझ यसलाई चाहिँ हामी क्वालिटी सर्भिस, त्यसले चाहिँ एउटा ट्राफिकमा पनि मिनिमाइज हुन्छ। यद्यपि हामीले जो व्यक्तिहरू सगरमाथाको चुचुरोमा पुग्नु त I think there are millions of people have dream नि त होइन, तर ओन्ली फ्यु can achieve. जोसँग कोहीसँग पैसा हुनसक्छ, कोहीसँग नहुनसक्छ। एकदम ड्रिम खतरा छ, उसले प्रिपेयर गरेको छ भने लिमिट बजेटमा पनि हामीले अर्गनाइज गरिदिन्छौँ फेरि एटकेले चाहिँ।
ओके।
र यो केही कम्पनीहरू अघि मैले भने छन्, हामी फेरि एकदम कम्पिटेटिभ चाहिँ हो, तर फेरि फिल्डमा हामी टिमवर्कमै काम गर्छौँ क्या तपाईँको, त्यो म्यानेजमेन्टमा पर्छ क्या तपाईँको, त्यो छ हजुर अहिले चाहिँ।
Absolutely. जस्तै अघि नै त्यो क्लाइमेट चेन्जको कुराहरू आयो होइन, यो बिजनेस डाइरेक्टली नेचरको रिसोर्सेसलाई, नेचरको रिसोर्सेसमै भर पर्ने बिजनेस पनि हो।
हो। हो हो हो
सो यसमा चाहिँ भनौँ न, तपाईँहरू अथवा तपाईँहरूसँगै अरू यङ अन्टरप्रिनर्सहरू यसमा आउने, माउन्टेनियरिङ फिल्डमा आउने अरू थुप्रै अन्टरप्रिनर्सहरूले कतिको केयरफुल अथवा यसमा अलार्मड हुनुपर्ने कुराहरू, किनभने जतिखेरसम्म हिमाल छ अथवा जतिखेरसम्म हिमालमा हिउँ छ, जति लामो समयसम्म रहन सक्छ त्यति नै हामी सबैको लागि अपर्च्युनिटी हो नि त।
हो
सो यसको लागि कतिको केयरफुल हुनुपर्छ अथवा हामी छौँ कि छैनौँ भन्ने कुराहरू।
हो एकदमै केयरफुल हुनु पऱ्यो नि त, अवेर हुनै पऱ्यो, किनभने हामीले आफू मात्र सोचेर हुँदैन, आफूभन्दा अब नेक्स्ट जेनेरेसनलाई नै सोच्नु पऱ्यो होइन। हो, अब क्लाइमेट चेन्जको कुरामा चाहिँ 2010तिर चाहिँ सगरमाथा पहिलोचोटि टिबेटबाट गएको म चाहिँ, तर त्योभन्दा अगाडि त म त एज अ ट्रेकिङ गाइड भएर चाहिँ यता नेपाल साइडमा बेस क्याम्प पुग्दाखेरि त्यो ग्लेसियरहरू अब हिउँहरू टन्न थिए क्या, त्यो खुम्बु आइसफलको यतापट्टि नुप्चे फेस अनि लोला फेस लिङटन भयो, त्यहाँ पुमारीहरूमा थियो। ठ्याक्कै अहिले जाँदाखेरि अलिकति रकहरू देख्न थाल्यो।
ए ओके.
त्यो भनेको चाहिँ अब अलिकति त्यो चाहिँ ग्लोबल वार्मिङको कारणले नै हो मेन चाहिँ। तर के छ भने मैले अघि नै भनिसकेँ नि त, ब्रिङ ब्याक। अनि हामीले जस्तै सोलर सिस्टमहरू युज गर्ने, प्लास्टिकहरू युज नगर्ने कि त्यो अलिकति रिसाइकल गर्ने टाइपको, त्यसलाई नै फोकस गरेको छौँ नि त हामीले अहिले, बुझ्नुभयो है। अनि नोइज अलिकति कम पार्नुलाई पनि हामीले हेलिकप्टरहरू चाहिँ एकदमै रेस्क्यु नै इमर्जेन्सीलाई मात्र बेस क्याम्पभन्दा माथि उड्नु दिएका छन् सरकारले। यद्यपि जस्तै कतिपय कुराहरू हेभी कुराहरू हामी मान्छेले अथवा त्यो याकले बोक्न सक्दैन बेस क्याम्पमा सर्भिसमा, त्यस्तोमा नै हामीले हेलिकप्टरै युज गर्छौँ ट्रान्सपोर्टेसनको माध्यम। किन भन्दाखेरि we have the best of the best instructor pilot in Nepal नि त होइन। परेको बेला जुनसुकै बेला पनि चाहिँ उहाँहरूले त्यो गरेकै छ होइन, रेस्क्यु गरेकै छ, त्यो त मान्नु पऱ्यो नि त। सो बाँकी रह्यो अलिकति अब हाम्रो नेपाल चाहिँ तपाईँलाई नै थाहै छ, two of the big industrial company भएको दुईवटा जाइन्ट देशको बिचमा चाहिँ नेपाल छ।
Right.
अब त्यो चाहिँ हाम्रो आउट अफ कन्ट्रोलमा हो नि त, त्यो त सकिँदैन। तर हामी आफूले इमिडिएट गर्नु सक्ने भनेको ती कतिपय कुराहरू हामीले अलरेडी एजुकेट गराएको पनि छु यङहरूलाई, हामी आफू पनि लागि परेको छु, गभर्मेन्ट पनि यसमा स्ट्रिक्टली लागेका छन्, Safe छौँ क्या, त्यसमा केही छैन त्यो।
Very good.
तर बिस्तारै अब एकैचोटि त हुँदैन यो कुराहरू।
Okay. So हजुरको समयको इम्पोर्टेन्सलाई मैले महत्त्व राख्दै, जस्तै बिफोर कन्क्लुडिङ this conversations, मलाई हजुरले के भनिदिनु पऱ्यो भने त्यो I would love to imagine that होइन, त्यो भविष्यमा कहिले मौका मिल्यो भने गरिहाल्ला त्यो एक्सपिरियन्स।
हजुर।
टपमा पुग्दा माउन्ट एभरेस्ट क्या, अरू माउन्टेन्सको मैले त्यति धेरै एम्फसाइज गरिनँ होइन, माउन्ट एभरेस्टको टपबाट जुन वरिपरि तपाईँले देख्नुहुन्छ नि, फर्स्ट टाइमको एक्सपिरियन्स, किनभने अहिले त अब तपाईँ धेरै पटक चढिसक्नुभयो, फर्स्टमा त्यहाँ पुग्दा अथवा जो फर्स्टमा पुग्छन्, तपाईँकै एक्सपिरियन्सको कुरा गरौँ न, कस्तो लाग्छ मान्छे किन माउन्ट एभरेस्ट चढ्नलाई यस्तो यो भनौँ न विश्वभरिबाट यो एसपिरेसन्स, यो डेस्परेसन्स माउन्ट एभरेस्ट समिट गर्नको लागि यो के चाहिँ के देखिन्छ त्यहाँबाट अथवा कस्तो एक्सपिरियन्स हुन्छ, सके सकको वर्डहरू जम्मा गरेर बताइदिनु पऱ्यो तपाईँले। हजुर।
मलाई चाहिँ that time I was very young नि त, बच्चै थियो। अब त्यो एउटा कलेज पढिरहेको बेला गएको नि, 11मा यहीँ आइडल कलेज पढ्थेँ होइन।
ए ओके ओके,
केही थाहा थिएन सेफ्टी भनेको, तपाईँको एउटै लक्ष्य के भन्दा टप होइन। अनि टप पुग्यो, अलिकति इमोसनल भयो, आमाले सम्झ्यो, छन त केही नै छ, केही छैन, त्यो सराउन्डिङ अब एकदम ब्युटिफुल भ्युज होइन। त्यसपछि म रिपिटेडली चढ्दै गएँ, तिनचोटि, पाँचौँचोटि पुग्दा पनि the feelings experience same क्या, रिमेनिङ सेम। तर पछि चाहिँ अलिकति के हुँदो रहेछ भने भिजन चाहिँ अलिकति क्लियर सिक्नु पऱ्यो मैले अघि भने, it's a life क्या माउन्टेनियरिङ भनेको। अनि टाइमको कुरा, टाइम is money, तपाईँलाई थाहै छ होइन।
राइट राइट।
सो अलिकति म्यानेजमेन्टको कुराहरू अनि डिसिजन मेकिङको कुराहरू, नेटवर्किङको कुराहरू अब पछि चढ्दाखेरि चाहिँ अब आफूलाई कन्टिन्यू अब त्यो गाइडमै उ गर्ने कि अलिकति मैले सोच्दाखेरि मेरो भिजन भनेको नै नेपालमा नै एउटा नेपालमै बसेर केही गरौँ र एउटा बेस्ट अलिकति जहाँबाट चाहिँ युवाहरूले एजुकेट पनि गराउन सकौँ, कम्युनिटीमा गिभ ब्याक गर्न सकौँ, रोजगारको चाहिँ सिर्जना गर्न सकौँ भने एउटा त्यो भिजन क्रिएट भयो मेरो फाइनल समिटमा चाहिँ।
सो थट्स आउँछ है समिटमा सोचिन्छ है।
आउँछ नि तपाईँको अब सोचिन्छ नि, किन अब त्यो पैसा हो कि खास एक किसिमले हो।
हजुरको छोरा छ भन्नुभयो, वुड you want your तपाईँको छोरा चाहिँ माउन्टेनियर होस् भन्ने इच्छा छ कि छैन तपाईँको?
अफकोर्स एटलिस्ट मेरो त छोरा अनि छोरी, अब हेर्नुहोस् छोराको नाम चाहिँ नि तपाईँको डेभिड फुर्साङ शेर्पा, छोरीको हिमाली शेर्पा।
ओके,
अब किन भन्दाखेरि शेर्पाहरूको चाहिँ फेरि त्यो जुन दिन तपाईँ जन्मिनु त्यहीँबाट नाम आउँछ कि मेरो लाक्पा Wednesday जन्मेको म।
ए okay okay okay,
तर मेरो चाहिँ it's been like more than 2 decades working in the field of this mountain tourism in Nepal. I have met lot of friends, foreigner फ्रेन्डहरू मेरो एकदम वाइड रेन्जमा छ क्या मेरो चाहिँ।
absolutely,
Then English, किनभने शेर्पाले यो हिमाल चढ्यो, शेर्पाले त्यो चढ्यो, ठिक छ भने हामी त गाइड हो चढ्यो, तर त्यो विदेशी नआएको भए हामी पनि नआउने थियो नि त त्यहाँ, बुझ्नुभयो कुरा है।
हो, right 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 right,
so मैले चाहिँ एकदम huge respect for those climber who visit Nepal होइन, helping the community directly indirectly. त्यस कारणले my son name is David Phursang Sherpa.
okay,
Himali is because I am a climber and then Himal भनेको is my life, is a mountain. So Himal and Li is representing Mongolia, Mongolian.
beautiful names.
So Sherpa, Himali Sherpa, त्यसरी आएको हो मेरो छोराछोरीको। र आयो कुरा not just my kids, anyone के अब जो एटलिस्ट सक्नुहुन्छ भने माउन्टेन भनेको त खास आफै कङ्कर हुने हो नि त, बुझ्नुभयो। So if you have a dream and then every mountain top is within to reach भन्छ क्या। तपाईँले चाहिँ त्यो माउन्टेनलाई मात्र नलिनु, आफ्नो रियल लाइफमा पनि त्यही माउन्टेन सम्झिनु पऱ्यो। र टपमा पुगिसकेपछि तपाईँ कतिको त्यसमा जान सकिन्छ, कति टिक्न सकिन्छ, त्यो पनि त एउटा कुरा हुन्छ, लेगेसीको कुराहरू हुन्छ।
Absolutely.
सो I want मेरो छोरा र छोरी एटलिस्ट वान टाइम चाहिँ समिट होस्, किनभने सगरमाथा समिट गरिसकेको मान्छेले I think when they have a education also त्यो कहिले पनि फेल हुँदैन क्या। त्यो लेभलको एजुकेसन, त्यो लेभलको प्रिपरेसन छ नि त त्यहाँ त, त्यो चाहिँ डेभलपमा नै गरे जस्तो हो क्या सगरमाथा चढ्नु एजुकेटेड मान्छेले। हामी एउटा साधारण, म एउटा एसएलसी पढेको मान्छेले चढेर त यत्रो गर्न सक्छु भने when you have diploma in education तपाईँको हातमा हुँदा त्यो चढ्दा त झन् तपाईँ त एकदम छुरै भनिहाल्यो। त्यस कारणले पनि चढोस् भन्न चाहन्छु म चाहिँ एकचोटि, बुझ्नुभयो हजुर है।
Thank you very much. Absolutely.
मलाई चाहिँ यहाँ आउने मौका दिनुभयो, खास गरेर अब अङ्कुर सरसँग मेरो चिनजान पुरानो छ। तपाईँले चाहिँ जुन यो 8K एक्सपिडिसनको वेबसाइट चाहिँ रेवासफ्ट जुन तपाईँको हो, एकदमै धेरैले सोध्ने क्या विदेशीहरूले। अब अस्ति पनि सिङ्गापुरमा चाहिँ म त्यहाँ आउटडोर फेयरमा म सिङ्गापुर, मलेसिया, इन्डोनेसिया कहाँ कहाँ जाँदाखेरि ओ my God, कसले बनाएको त्यो वेबसाइट चाहिँ भन्दो रहेछ क्या। Thank you so much. अब as a team तपाईँले अलवेज सपोर्ट गर्नुभएको छ र सबैलाई नमस्ते भन्दै तपाईँलाई धन्यवाद है हजुर।
Thank you so much.
हस्, thank you है।
Thank you very much for your time. Thanks a lot. All right. Bye.